नेपालले पछिल्लो समयमा खेलकुदको क्षेत्रमा हरेक विधामा निकै सफलता चुमेको छ। तर त्यसका बावजुद पनि कतिपय स्थानीय स्तरमा भएका राष्ट्रिय प्रतिभावान खेलाडीहरूले अझैसम्म पनि आफ्नो प्रतिभाको प्रस्तुति प्रदर्शन गर्न स्थान पाइरहेका छैनन्। आज हामीले यसै विषयमा केन्द्रित रहेर नवलपरासीका खेलाडीहरूलाई स्थानीय खेलाडीहरूको प्रतिभाको प्रोत्साहनका लागि के गर्नुपर्छ भनेर सोधेका थियौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाइ जस्ताको तस्तै।
स्टार्टिङ लेभलदेखि यिनीहरूले उत्कृष्ट र असल प्रशिक्षकबाट राम्रो किसिमको चाहिँ एउटा प्रतिभासहितको एउटा डाइनामिक चाहिँ एउटा प्रशिक्षण यिनीहरूले पाउनुपर्छ र स्थानीय लेभलदेखि माथिल्लो लेभलसम्म यिनीहरूलाई समय समयमा प्रशिक्षण दिएर यिनीहरूको मनोबल बढाउने खालका एउटा गुणात्मक कार्यक्रमहरू होइन, अब ग्रेथिङ गराउने, स्पारिङ गराउने र सामाजिक क्षेत्रदेखि लिएर एउटा क्रमिक रूपमा चाहिँ राष्ट्रिय लेभलसम्म यिनीहरूलाई चाहिँ अब विभिन्न राम्रा खालका गेमहरूमा सहभागी बनाउने र पुरस्कारबाट चाहिँ यिनीहरूलाई चाहिँ पुरस्कृत बनाउने र यिनीहरूको प्रयासलाई प्रोत्साहित बनाएर सँगै एउटा देशको लागि समर्पण गरेर हामी राष्ट्रको लागि यसरी चाहिँ अग्रसर भएर अगाडि चाहिँ बढेर खेल खेलेका हौँ भन्ने किसिमको एउटा वातावरण प्रवेश गराउनुको लागि राज्यले अथवा निकायले यसलाई चाहिँ राम्रो तरिकाको चाहिँ निगरानी राखिदिनु पर्यो।
स्थानीय उसमा हाम्रो अब पोलिटिकल, अब कतिपय पोलिटिकल पार्टीहरू पनि भएको हुनाले चाहिँ हामीले चाहिँ अब त्यस्तो चाहिँ हामीले धेरै सपोर्ट नगरेको हुनाले चाहिँ अब के अरे तैपनि हामी आफ्नै शक्ति आफ्नै क्षमताले पनि हामी अगाडि बढ्न गइरहेका छौँ। जस्तै कि अब केही कहीँ बाहिर इन्टरनेसनल अथवा नेसनल खेल्न जानु पऱ्यो भने आफ्नै पकेटबाट खर्च गर्नुपर्ने भइरहेको अवस्था पनि देखिन्छ। त्यसकारण चाहिँ हाम्रो अब जिल्ला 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 भएर अब क्षेत्र क्षेत्र भएर नेसनलसम्मलाई पुर्याउनको लागि चाहिँ अब जिल्ला खेलकुद विकास समितिले पनि धेरै चासो लिनु पर्यो।
खेलाडीले उचित स्थान पाउन् भन्नको लागि त सर्वप्रथम त फाइनेन्सियल प्रब्लम नै हुन्छ सबैभन्दा पहिला त। त्यसको लागि चाहिँ गभर्मेन्टले अब भनौँ न पोलिटिकल सपोर्ट गरेर हुन्छ कि के गरेर हुन्छ, खेलकुद मन्त्रालयबाट हुन्छ कि कसरी हुन्छ, गेमहरू हुँदाखेरि चाहिँ अब ट्राभलिङ अलाउन्सहरू के दिने हो, त्यो गरेर चाहिँ राम्रो सुविधा गर्नु पऱ्यो, जसले गर्दा ट्रान्सपोर्टेसनको समस्या नहोस्। भोलि चाहिँ बच्चाले घरमा पैसा माग्दाखेरि म गेम खेल्नको लागि चाहिँ मलाई पैसा चाहियो भन्दाखेरि है घरमा दुई सय खाने चामल खाने पैसा छैन, तपाईँको चाहिँ गेम खेल्न म कसरी पठाउनु तँलाई भन्ने वातावरण सिर्जना नहोस्। त्यसले गर्दाखेरि के हुन्छ, एउटा भएको प्रतिभा पनि लुकेर बस्ने हुन्छ। मेन कुरो त्यो कुरोमा जोड दिनु पऱ्यो। र खेलाडीहरूलाई चाहिँ प्रोत्साहित गर्नको लागि देशले पनि विभिन्न सम्मान प्रोग्रामहरू अर्गनाइज गर्नु पऱ्यो, मेडलहरू दिनु पऱ्यो, राष्ट्रिय स्तरको खेलाडीलाई त्यही अनुसारको सम्मान हुनु पऱ्यो, त्यो तरिकाले चाहिँ गर्नु पऱ्यो। मेनली चाहिँ टुर्नामेन्टहरू हुँदाखेरि निःशुल्क र कपडाहरू अब अथवा चाहिँ अब एडमिट गराउँदाखेरिको खर्चहरू केही पनि खर्च नगरिकन खेलकुदलाई चाहिँ निःशुल्क बनाएर लग्नु पऱ्यो। त्यसो गर्दाखेरि चाहिँ अब खेलाडीहरूमा भएको अब बच्चाहरूमा भएको कलालाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ।
धेरै अब ट्यालेन्ट खेलाडीहरू हुन्छन् होइन, अब कसैको घरमा अब आर्थिक समस्या हुन्छ, अनि कसैको घरमा अब त्यस्तै बाबा मम्मीले नखेल छोरा यस्तो यस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ भन्छ होइन। अब त्यसको लागि अब हामीले खेलाडीहरूलाई अब केही स्कलरसिपमा खेलाइदिनु पर्ने हो कि अब घरमा गार्जेनहरूलाई गएर कुरा गरिदिनु पर्ने हो कि।
स्थानीय लेभलबाटै धेरै क्षेत्रबाट एउटा भूमिका रहन्छ। जस्तो अब प्रमुख कुरा त अब खेलाडीहरूले आफ्नो कला अथवा आफ्नो प्रदर्शनी राम्रो गर्नु पर्यो। त्यसपछि खेलाडीहरूले उत्कृष्ट प्रदर्शनी गरेर के अरे स्थान प्राप्त गर्नको लागि यहाँ विभिन्न यहाँ सङ्घ संस्था, यहाँको चाहिँ सामाजिक सङ्घ संस्थादेखि लिएर राजनीतिक दलदेखि लिएर यहाँ खेलकुदको लागि काम गर्ने नेपाल सरकारले खटाएका खेलकुद सम्बद्ध र चाहिँ खेलकुद सम्बन्धी चाहिँ संस्थाहरूले के गर्नुपर्छ भने त्यसको लागि पहल गरिनु त अत्यन्तै जरुरी छ, मुख्य कुरा। त्यसपछि हामी यो खेलाडीहरूको लागि जुन हामी जो प्रशिक्षकको रूपमा छौँ नि, हामी प्रशिक्षकहरूले नि खेलाडीहरूलाई कस्तो भन्दाखेरि रेगुलर रूपमा अथवा होइन नियमित रूपमा हामीले के अरे ट्रेनिङ गराउनु पनि जरुरी छ।